नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ दक्षिण एसिया महिला विकास मञ्चकी अध्यक्ष प्रमिला रिजाल। बुवा फणेन्द्र प्रसाद तथा आमा ओमकुमारी आचार्यका चार सन्तान मध्ये दोस्रो सन्तानको रूपमा धरानमा जन्मिएकी हुन् प्रमिला। सम्पन्न परिवारमा जन्मिएकी प्रमिलाका बुवा निर्माण व्यवसायी थिए। छोरीलाई पनि राम्रो शिक्षा दिनुपर्छ भन्ने मान्यता राख्ने प्रमिलाको अभिभावककै कारण उनको पठन पाठन भारतको दार्जीलिङबाट भयो। दार्जीलिङको सेन्ट हेलेन्स कन्भेन्ट विद्यालयमा माध्यमिक शिक्षा पूरा गरेकी प्रमिलाले भारतको दिल्लीबाट लिबरल आर्ट्स अंग्रेजीमा स्नातक तहसम्मको पढ़ाई पूरा गरिन्। पढ़ाई सकिएपछि सन् 1986मा नेपाल फर्किएकी प्रमिलाले चाहेको भए परिवार संलग्न भएको व्यापार व्यवसायमा हात हाल्न सक्थिन्, तर उनले त्यसो गरिनन्। महिलाले आफ्नो छुट्टै पहिचान बनाउनु पर्छ भन्ने मान्यता अनुरूप उनले सन् 1989मा काठमाडौँको दरबार मार्गमा बुटिक स्थापना गरिन्। सुरुवाती दिनमा महिलाहरू एकदमै थोरै व्यापार व्यवसायमा संलग्न हुने गरेको अनुभव सुनाउने प्रमिला अहिले यस क्षेत्रमा महिलाहरूको उपस्थिति देख्दा सन्तोष मिल्ने बताउँछिन्। आर्थिक स्वावलम्बन भए महिला हिंसामा कमी आउने बताउने प्रमिला अहिले नेपालको मात्रै नभएर सार्क मुलुकभित्रका आठवटै देशका महिलाहरूको विकासको क्षेत्रमा काम गरिरहेकी छन्। महिला उद्यमी बीच चिर परिचित प्रमिला विभिन्न संघ संस्थामा समेत आबद्ध छिन्। 22 वर्ष अघि निर्माण व्यवसायी ध्रुव रिजालसँग विवाह गरेकी प्रमिलाका दुई सन्तान छन्। विवाहपछि परिवार सन्तानको जिम्मेवारी सम्हाल्दै रेडियो नेपालमा अंग्रेजी समाचार वाचिका भएर काम समेत गरेको अनुभव बटुलेकी प्रमिलाले इच्छा शक्ति भए जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सकिने बताउँछिन्। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाई महिला उद्यमी बन्छु भनेर कहिलेदेखि सोच्नुभयो? त सोचको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ मैले मेरो जब कलेज लाइफ मैले सिद्धाएर जब म नेपाल आएँ, नेपाल फर्केँ, म भारतमा पढेको हुँ र म आफै पनि एउटा व्यवसायी परिवारबाट आएको हुनाले केही गर्नुपर्छ भन्ने चाहिँ थाहा थियो होइन। आफैले केही गर्नुपर्छ भन्ने सोच राखेको थियो, तर उद्यमी नै बन्छु भन्दा पनि केही गर्छु भन्नेसम्म चाहिँ थाहा थियो। अनि त्यो केही गर्छु सोचले नै उद्यमी बनायो।
हजुर, परिवार व्यापारको कुरा गर्नुभयो, उद्यमशीलताको कुरा गर्नुभयो, बताइदिनुहोस् न अलिकति कुन क्षेत्रमा अलिकति आबद्ध हुनुहुन्थ्यो परिवारको व्यक्तिहरू?
मेरो बुवा चाहिँ एउटा ठुलो उद्योगी हुनुहुन्थ्यो। उहाँले चाहिँ पूर्वमा सबभन्दा एकदम मोडर्न सिनेमा हलको स्थापना गर्नुभएको। उहाँ आफै निर्माण व्यवसाय र अरू व्यवसायमा पनि उहाँको संलग्नता थियो।
धरानमा जन्मिनुभयो, बाल्यकालको कुरा गर्छु, कस्तो थियो त्यति बेलाको समाज, कस्तो समाजमा हुर्किनु भयो यहाँ?
अब धरानमा जन्मे पनि हामी चाहिँ धेरै प्रगतिशील समाजमा हामी हुर्क्यौँ, किनभने मेरो बुवाले चाहिँ बाहिरै पढाउनु भयो हामीलाई, शिक्षा चाहिँ शिक्षाको अवसर बाहिर दिनुभयो होइन। म चाहिँ वेस्ट बेङ्गलमा पढेको हुँ, किनभने धरानबाट चाहिँ पूर्वी बङ्गाल चाहिँ धेरै नजिक छ र धेरै परिवारहरूको छोराछोरी चाहिँ त्यहीँ पढ्न जान्थ्यो।
हजुर,
त्यतिखेर हामीलाई काठमाडौँ आउन अलिक टाढै थियो। अनि त्यसले गर्दा चाहिँ म चाहिँ भनौँ न अलिकति मोडर्न के अरे शिक्षा परिवार, शिक्षा र परिवार सँगसँगै त्यस्तो माहौलमा हुर्केको व्यक्ति परेँ।
परिवार। हजुर, म त्यति बेलाको कुरा गर्छु जुन समयमा छोरी चेलीलाई पढाउनु हुँदैन, पढाए पनि केही साक्षर बनाएर सिप सिकाउनुपर्छ भन्ने मान्यताले ग्रसित थियो तत्कालीन समाज। यहाँको बेलामा पनि त्यो समाज त्यस्तै थियो होइन। तथापि यहाँले जुन पढ्ने अवसर पाउनुभयो होइन, अलिकति बताइदिनुहोस् न तपाईँको वरपर तपाईँको साथी सङ्गीहरू कुन समाजमा थियो, तपाईँको कुन सोच थियो, त्यो अनुभव पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर, मेरो चाहिँ अलिक भनौँ न एकदम शिक्षित वर्गको समाज थियो होइन, किनभने हामीलाई बोर्डिङमा राखेको थियो, हस्टेलमा थियौँ हामी।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ भारतका विभिन्न प्रान्तका छोरीहरू त्यो स्कुलमा पढ्थे। त्यो चाहिँ केटीको मात्रै बोर्डिङ स्कुल थियो र त्यसले गर्दाखेरि चाहिँ त्यहाँको माहौलै अर्को थियो होइन। र त्यो चाहिँ यीशु धर्मको स्कुल थियो, बोर्डिङ भएको हुनाले धर्म पनि अलग्गै थियो होइन।
हजुर,
अनि त्यहाँको माहौल पनि सेन्ट हेलेन्स कन्भेन्ट हो र त्यहाँको माहौल पनि अब यो चाहिँ इङ्ग्लिस सिस्टममा थियो कि त्यसले गर्दा चाहिँ निकै प्रगतिशील समाजमै हुर्किएको महिला परेँ म।
विद्यालयको नाम के थियो? हजुर,
त्यसकारण मेरो सोच पनि अलिकति मोडर्नै भएर मैले त्यो सोचमा परिवर्तन ल्याउन सकेको जस्तै लाग्छ मलाई।
हजुर, स्नातक भारतबाटै गर्नुभयो यहाँले र स्नातक गरिसकेपछि नेपाल फर्किनुभयो। नेपाल फर्किएर उद्यमशीलतामा हात हाल्दै गर्दाखेरि कसरी त्यो सोच पलायो या कसरी यो क्षेत्रमै जम्छु जस्तो लाग्यो यहाँलाई?
अब दिल्लीबाट फर्केँ म होइन, म वेस्ट बेङ्गल पछि दिल्ली गएँ। अनि यो चाहिँ 80s हो, 85 86को कुरा हो।
कति सालको कुरा थियो यो?
अनि म दिल्लीबाट आउँदाखेरि झन्डै 90को दशक थियो र आउँदाखेरि चाहिँ म चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ, किनभने मैले चाहिँ एकदमै अग्रणी महिलाहरूलाई भेट्ने अवसर पाएँ, जस्तो अम्बिका श्रेष्ठ होइन, त्यसपछि शान्ति चड्डाहरू, म्यागी शाहहरू, जो चाहिँ अलिकति महिला उद्यमीहरूमा चाहिँ उहाँहरूले निकै नेपाली समाजमा एउटा प्रभाव बनाइसकेको हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ युवा पुस्तालाई खोज्दै हुनुहुन्थ्यो त्यतिखेर।
एकदमै।
अब हामी चाहिँ युवा पुस्तालाई ल्याएर यो महिला उद्यमी सङ्घमा पनि हामी उनीहरूलाई सदस्य बनाऊँ भन्दाखेरि त्यही सोचको उसमा म पर्न गएँ र मेरो प्रवेश त्यसरी भएपछि मैले चाहिँ निकै ठुलो सोच रहेछ यो संस्थामा, यहाँको महिलाहरूमा, र अब चाहिँ सीमित सोचमा बस्नु हुँदैन, अलिकति फराकिलो सोच लिएर अगाडि बढ्नुपर्छ र आफू पनि सक्षम बन्नुपर्छ भनेर त्यो परिवेशमा म प्रवेश गरेपछि मेरो सोच उत्पन्न भएको हो।
हजुर। हजुर। अवसरको ढोका खोल्ने क्रममा कहाँबाट सुरुवात गर्नुभयो यहाँले?
अब बुवालाई चाहिँ त्यति आवश्यकता लागेन हामीलाई काम गर्नको लागि होइन, उहाँले किन काम गर्नु पर्यो, किनभने त्यतिखेर के सोच्छ नि बाध्यता अथवा परिस्थितिले होइन, अलिकति आर्थिक कठिनाइ भयो भने काम गर्नुपर्छ कि भन्ने एउटा सोच थियो।
हजुर। सोच थियो।
के भने एउटा आफ्नै एउटा पहिचान बनाउनुको लागि पनि काम गर्नुपर्छ भन्ने सोच अलिक विकसित नभएको हुनाले बुबालाई त्यति मन परेको थिएन उहाँलाई होइन।
काम गरेको।
उहाँले अब शिक्षा दिनुभयो, अवसर दिनुभयो, उहाँ अलिकति समयभन्दा अगाडि एडभान्स सोचको व्यक्ति हुनुहुन्थ्यो, तर कामकै लागि उहाँले हामीलाई सक्षम बनाउनु भएको हुनुहुन्न थियो।
अझ कामभन्दा पनि पैसाको लागि भनौँ न।
हो।
हजुर।
अनि अलिकति चाहिँ पहिला उहाँले अलिकति त्यो स्वीकार्न पनि सक्नु भएन कि उनीहरू किन काम गर्ने, मेरो छोरा छोरीहरू विशेष गरेर भन्ने उहाँलाई त्यस्तो सोच आयो। तर हामीले चाहिँ जब अरू महिलाहरूले गरेको देख्यौँ, ए के गर्नुपर्ने रहेछ भनेर, अनि म र मेरो दिदी मिलेर एउटा व्यवसाय सुरु गऱ्यौँ।
हजुर।
र सुरुको दिनमा त बुवा चाहिँ एकदम खुसी पनि हुनुहुन्न थियो।
कुन व्यवसाय त्यो थियो?
हामी चाहिँ यो गार्मेन्ट सेक्टरमा सुरुवात गऱ्यौँ होइन।
हजुर।
र त्यो व्यवसाय सुरु गर्दा चाहिँ सुरुमा चाहिँ बुवा त्यति खुसी हुनु भएन, उहाँले जिस्काइराख्नुहुन्थ्यो, ल यो भन्दा म दोब्बर तिमीहरूलाई के अरे तलब दिन्छु, आऊ मेरै व्यवसायमा लाग भन्नुहुन्थ्यो। पछि भनौँ न 4-5 वर्षपछि उहाँ आफै प्रभावित हुनुभयो, किनभने त्यो व्यवसायबाट मैले आफ्नो एउटा समाज बनाएँ, मैले एउटा पहिचान बनाएँ। र त्यति मात्रै होइन, पछि मलाई अझै पनि याद छ मेरो विवाहमा चाहिँ जब हामीले विवाहको लिस्ट बनाउँदै थियौँ निमन्त्रण गर्न को को साथीहरूलाई भन्दा बुवाले मेरो लिस्ट हेर्दा निकै प्रभावित हुनुभयो कि ओ यसले त आफ्नो एउटा पहिचान बनाइसकेको रहेछ भने। त्यसपछि चाहिँ बुवा चाहिँ एकदमै गर्व गर्न थाल्नुभयो कि अब मेरो छोरीले पनि आफ्नो एउटा पहिचान बनाएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा के भने एकदम ठुलो उद्यमी हुनु पर्दैन कि के गर्दै हुनुहुन्छ राम्रो साथ गर्नुपर्छ, त्यसमा आफ्नो पहिचान पनि बनिन्छ र अरूलाई पनि अवसर प्रदान गर्ने आफूले पनि अवसर दिनुपर्छ जस्तो लाग्छ।
एकदमै। र यति कुरा गर्दै गर्दाखेरि म यहाँ स्वतन्त्रताको कुरालाई अलिकति जोड्न चाहन्छु, किनभने हामी महिला सशक्तिकरणको कुरा यति बेला गरिरहेका छौँ होइन। र जुन समयमा यहाँले सुरुवात गर्नुभयो, सायद आफ्नो पारिवारिक व्यवसाय सम्हाल्नु भएको भए आफ्नो स्वतन्त्रता, आफ्नो पहिचान धेरै कुराबाट यहाँ अलिकति टाढो बस्नुपर्ने अवस्था हुन्थ्यो होला। तर जुन यहाँले आफ्नो स्वावलम्बन जुन देखाउनु भयो र त्यसरी लाग्नुभयो र आफै गर्छु भन्ने जुन आफ्नो दृढता व्यक्त गर्नुभयो, सायद त्यो कारणले पनि आज यो स्थापित महिलामा होइन यहाँको नाम पनि अग्रपन्क्तिमा आउँछ होला। के लाग्छ यहाँलाई, त्यही नै हो जस्तो लाग्छ?
होइन, त्यो नि हो, किनभने भइरहेको जुन वातावरण थियो त्योबाट त म अलग्गेर केही सुरु गरेको नि, मेरो लागि यो विकासको क्षेत्र, महिलाको क्षेत्र नौलो नै थियो।
किनभने म एउटा व्यवसाय घरानाबाट आएको होइन, व्यवसायी थिएँ, त्यसमै सीमित थिएँ। तर जब मैले यो सङ्घ संस्थामा प्रवेश गरेँ, जब मैले धेरै महिलाहरूले देखेँ केही गर्न खोजेको होइन, महिला सशक्तिकरण भन्ने शब्द जुन मैले सुने, अनि यसमा चाहिँ कति पावर हुन्छ रहेछ, यसमा चाहिँ कति गर्न सकिन्छ रहेछ भन्ने ती कुराहरू मेरो ठुलो सोच आयो कि ममा सीमित भएन, मभन्दा बाहिर सोच आउन थाले। अनि त्यसले गर्दा त्यो एउटा नयाँ बाटोमा हिँड्नु पनि साधारण कुरा होइन, किनभने त्यो त सिकिने कुरा हो।
हजुर।
तर सिक्दै गएपछि एउटा भनौँ न, म एउटा व्यवसायको रूपमा मात्रै नभएर अहिले महिला उद्यमशीलताको विकासमा लागेको महिला मध्येमा पनि एउटा के अरे यो नेसनल लेभलमा मात्रै नभएर, राष्ट्रिय स्तरमा मात्रै नभएर सार्क क्षेत्रमा पनि मैले जुन काम गरिरहेको छु, जुन योगदान दिइरहेको छु, त्यो पनि मेरो लागि एउटा ठुलो उपलब्धि हो।
हजुर। जुन समयमा यहाँहरूले जुन आँट गर्नुभयो, केही गर्नुपर्छ भन्ने जुन सोच यहाँले विकास गर्नुभयो, यद्यपि कतिको परिवारले प्रत्यक्ष रूपमा आफ्नो सहमति जनाउँदैन या आपत्ति गर्छ या रोकटोक गर्छ होइन, यहाँको पनि कहीँ न कहीँ कतै न कतैबाट छोरी मान्छेले कम पढाइसम्मको कुराहरू ठिक छ होइन, तर पैसैको लागि किन कमाउनु पर्यो या पैसैको लागि किन काम गर्नु पर्यो भन्ने त्यो एक किसिमको अप्रत्यक्ष रूपमा पनि एक किसिमको दबाब थियो भन्दाखेरि अतिशयोक्ति नहोला।
होइन, एकदम थियो त्यो होइन, किनभने अब सक्षम छोरी छोरालाई सक्षम बनाउने अवसर दिने, तर अब छोरीहरूले चाहिँ के भने यही गर्नुपर्छ अथवा जे पनि गर्न एउटा खुला अवसर दिनुपर्छ भन्ने अलिकति सङ्कुचित सोच चाहिँ हाम्रो समाजमा थियो।
हजुर।
अहिले पनि कता कता हो र भन्ने हुन्छ, हो अहिले चाहिँ धेरै परिवर्तन आएको छ र पनि, तर पनि त्यति हुँदा हुँदै व्यवसाय गर्छु भन्दा त परिवारबाट सहयोग आयो, किनभने आर्थिक सहयोग नआइकन त कुनै पनि व्यवसाय गर्न सम्भव छैन।
एकदमै।
अनि त्यो सहयोग चाहिँ थियो, त्यो सहयोगको हामीलाई चाहिँ कठिनाइ परेन।
हजुर।
त्यसले गर्दा पनि सायद हामीमा त्यो एउटा बल पनि आयो होला।
हजुर।
अब आफैले अब सुरुदेखि नै होइन ऋण लिएर ब्याङ्कमा गर्नु परेको भए, विभिन्न ठाउँमा आर्थिक सहयोग जुटाउनु परेको अलिक आँट आउँदैन थियो कि, तर त्यसमा चाहिँ हामीले कुनै दुःख गर्नु परेन।
हजुर। हजुर। दक्षिण एसिया महिला विकास फोरम या मञ्चको यहाँ अध्यक्ष अतिरिक्त के केमा संलग्न हुनुहुन्छ?
अब म यो महिला उद्यमी महासङ्घको पूर्व अध्यक्ष पनि हुँ।
हजुर।
त्यस्तै गरेर जोन्ता क्लब भन्ने जुन एउटा अन्तर्राष्ट्रिय संस्था हो, त्यसलाई नेपालमा प्रवेश गराउने मै हुँ। म त्यसको चार्टर प्रेसिडेन्ट पनि हुँ र अरू विभिन्न चेम्बर, सङ्घ संस्था, सरकारी निकायका म बोर्डहरूमा पनि छु, जस्तो परराष्ट्र मन्त्रालयमा पनि छु म। अनि पहिला यो उद्योग मन्त्रालयमा पनि थिएँ म, प्रबन्धन बोर्डमा पनि थिएँ।
लघुवित्त।
त्यो त एउटा के अरे फाइनेन्स इन्स्टिट्युसन हो, त्यसको त म आफै पनि सञ्चालक हुँ।
हजुर। हजुर।
अनि म राष्ट्रिय महिला आयोगको पनि पूर्व सदस्य पनि हुँ।
हजुर। हजुर। सार्क क्षेत्रमा 1.5 दशकभन्दा बढीको सक्रियता छ यहाँको होइन, आबद्धता छ, काम गरेको अनुभव छ। कस्तो छ समग्रमा महिलाहरूको आर्थिक अवस्था तुलनात्मक रूपमा हिजोको दिनमा आजको दिनमा कसरी हेरिराख्नु भएको छ?
पहिलाभन्दा त अहिले महिलाहरूले एकदमै राम्रो अवसरहरू पाइरहेका छन्। यो सार्क क्षेत्रमा जुन 8वटा राष्ट्र छौँ हामी होइन, त्यहाँ मैले अब सबै देशमा गइसकेको छु, त्यहाँका महिलाहरूसँग काम पनि गरिसकेको छु। विभिन्न भनौँ न एउटा हामीले एउटा सोच आदान प्रदान पनि गरिसकेको छौँ होइन, एउटै विषयवस्तुमा केन्द्रित भएर पनि छलफल गरेको छौँ। र यसमा चाहिँ मैले के भने नेपाल धेरै अगाडि रहेछ कि, त्यो चाहिँ मलाई एकदम गर्व लाग्यो कि नेपाली महिलाहरूले धेरै अवसर पाएका रहेछन् यो सार्क क्षेत्रमा। जति देशहरू छन् हामी अगाडि रहेछौँ, एकदमै अगाडि रहेछौँ।
हजुर। तुलना गर्दा। हजुर।
र त्यो चाहिँ एउटा के भने उनीहरूले हाम्रा नीतिगत कुराहरू सुन्दाखेरि, उनीहरूले हाम्रो महिलाहरूको जुन प्रतिनिधित्व छ होइन हाम्रो पार्लियामेन्टमा होइन, अब हुँदाहुँदा अस्ति जुन हाम्रो चुनाव भयो होइन स्थानीय स्तरको, त्यसमा जुन कति महिलाहरू हुनुभयो, उपमेयरमा जितेरै आउनुभयो होइन मेयरमा, अनि त्यो चाहिँ धेरै प्रभावशाली रहेछ।
हजुर। प्रतिनिधित्व। हजुर।
के गर्दा उदाहरणको रूपमा पनि नेपाली महिला र नेपालको जुन एउटा महिलाहरूको लागि जुन अवसरहरू प्रदान गरेको छ नेपाल सरकारले, त्यो चाहिँ उदाहरणको रूपमा पनि मैले बोल्ने गरेको छु।
हजुर। हजुर।
त्यसै गर्दा भुटान पनि धेरै अगाडि छ होइन। श्रीलङ्का चाहिँ किनभने अब उनीहरूको त भनौँ न शिक्षामै धेरै जोड छ। जब एउटा शिक्षित समाज भएपछि त्यहाँको एउटा माहौलै अर्को हुन्छ होइन, अवसरहरू बराबर हुन्छन्। तर नेपालको चाहिँ महिलाहरूको स्थिति राम्रो रहेछ,
हजुर, र म यति कुरा गर्दै गर्दाखेरि फेरि विगतमा फर्किन चाहन्छु। हिजोको दिनमा तपाईँ भारतबाट पढेर आउँदाखेरि 90को दशकमा नेपाल आउनुभयो, त्यसमा पनि काठमाडौँ आउनुभयो। सेरोफेरो त निकै महिलाहरू आर्थिक रूपमा स्वावलम्बन भएको त फाटोफुटो बाहेक धेरै थिएनन् नि।
एकदमै कम्ती, औँलामै गर्न सक्ने।
हजुर
अनि त्यसमा पनि अब हामी चाहिँ अब धेरै भनौँ न हाम्रो सोचमा यति विकास भइसकेको थियो ठुल्ठुलो सहरमा बसेर। जस्तो म काठमाडौँमा आएँ होइन, मेरो नातेदारहरू त धेरै हुनुहुन्थ्यो। अनि अब यहाँ बस्नु पर्यो होइन, स्थापित हुनु पर्यो। अनि हामीले चाहिँ के भन्यो भने ल ठिक छ बस्नु पर्यो नि, हामीले चाहिँ एउटा घरै भाडामा लियौँ होइन। त्यो एउटा नौलो सोच थियो। ओहो महिलाहरू दुईटा केटीहरू होइन, किन आफ्नो काका काकी फुपू फुपा सबैजना यहाँ छन्, आफन्तसँग किन नबसेको भन्ने त्यो पनि एउटा प्रश्नकै विषय भयो त्यतिखेर के।
अवश्य पनि छोरीलाई पढायो भने त त्यस्तो हुँदो रहेछ, छुट्टै बस्दा रहेछन् भन्ने खालको
त्यही त हो, ओहो यो त छोरा मान्छेले गर्ने काम, यिनीहरूले पनि ल छोराहरू त ठिक छ बस्नु ठिक छ, यिनीहरू किन छुट्टै बस्नु परेको, यिनीहरू परिवारसँगै बस्नु पर्दैन भन्ने त्यस्तो पनि एउटा सोच थियो र त्यस्ता कुराहरू प्रश्न पनि आए होइन।
सोच थियो।
तर हामीले के सोच्यौँ भने केही गर्ने हो भने होइन, आफू व्यवस्थित रूपले बस्नुपर्छ, सधैँभरि अरूको पाहुना भएर बस्नु हुँदैन।
हजुर,
पाहुना भन्ने कुरा 2-4 दिनको कुरा भन्नु। त्यसरी हामी चाहिँ यो अलिक त्यतिखेरको समाजभन्दा हामी चाहिँ अलिकति नौलै सोचको थियौँ कि जस्तो लाग्यो। किनभने अब ती कुराहरू त भारतका ठुल्ठुला सहर जस्तो दिल्ली होइन, बम्बे, बेङ्गलोरको लागि त कुनै पनि ठुलो कुरा होइन नि अब हो।
तत्कालीन समयमा। हजुर,
तर त्यतिखेर चाहिँ ठुलो कुरा थियो कि। अनि तर ठुलो कुरा हुँदाहुँदै पनि त्यसले चाहिँ के भने एउटा सोचमा परिवर्तन ल्यायो। किनभने मैले मेरो छोरीलाई आज त्यो कुरा सुनाउँदा ऊ एकदम ऊ पनि दङ्ग परेर ओहो म पनि शिक्षा मैले हासिल गरेपछि म काठमाडौँ आएर चाहिँ म पनि अलग्गै बसेर आफ्नो पहिचान बनाउन चाहन्छु, म पनि के गर्न चाहन्छु भन्छ।
यति कुरा गर्दै गर्दाखेरि कामकै आबद्धतासँगै यहाँले देशका विभिन्न ठाउँ पनि पुग्ने अवसर पाउनु भएको छ होइन। विदेशको कुरा यति बेला छोडौँ, देशभित्रैका कुरा गर्दाखेरि विभिन्न ठाउँमा पुग्नु भएको होला होइन। के पाउनुहुन्छ त्यहाँहरूको महिलाको अवस्था कस्तो छ, हिजोको दिनमा कस्तो थियो, आजको दिनमा कस्तो छ, के पाउनु भएको छ?
अब भनौँ न मैले सुरुमा 2000 कति 2000 निकै पहिला कुरा, यो 22 वर्ष अगाडिको कुरा हो होइन। 22 वर्ष अगाडि म पश्चिम नेपाल जाँदा मलाई आफै नेपालमा हो कि होइन जस्तो लागेको थियो, किनभने यति अविकसित थियो त्यो समाज होइन।
हजुर,
अनि पश्चिम नेपाल र पूर्व नेपालमा मैले धेरै फरक पाएँ, किन म त पूर्वी नेपालको, त्यहाँ त एकदमै विकास भइसकेको होइन, त्यहाँ सोचमा, बाटोघाटोमा त्यहाँको जीवनशैली अर्कै देखेँ, अनि पश्चिम नेपालमा अर्कै देखेँ। तर अहिले जुन परिवर्तन आयो, अहिले जाँदाखेरि मलाई विश्वासै लाग्दैन कि यति त्यही समाज त्यही हो भनेर लाग्दै लाग्दैन, त्यही पश्चिम जस्तो लाग्दै लाग्दैन, त्यति परिवर्तन भइसक्यो कि।
त्यही पश्चिम हो। हजुर,
त्यस कारण अहिले विकासको कुरा गर्दा चाहिँ मलाई लाग्छ महिलाहरूमा धेरै चेतना आइसकेको छ र महिलाहरूले पनि के भने एउटा म पनि एउटा सक्षम व्यक्ति हुँ, ममा पनि के गर्ने क्षमता छ, मेरो पनि योगदान हुनुपर्छ भनेर चाहिँ त्यो सोच आइसकेको छ। हो, आर्थिक क्षेत्रमा कमै छ होइन, तर सामाजिक र राजनीतिक क्षेत्रमा त प्रशस्त छन्। अब हामी नै सुन्छौँ भाँडा मलेको महिलाहरू सांसद हुनुभयो भनेर, रिक्सा चलाउने महिलाहरू यहाँ पुग्नु, त्यो त खुसीको कुरा हो।
हजुर, एकदमै। हजुर, दक्षिण एसिया महिला विकास फोरमले के कस्ता खालका काम गरिरहेका छन्, मञ्चले के कस्ता खालका काम गरिरहेका छन्?
मञ्चले हजुर हामीले चाहिँ महिला उद्यमीहरूलाई यो दक्षिण एसियाका जति महिला उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी अब यदि साना हुनुहुन्छ भने मझौला कसरी बनाउने र उहाँहरूका उपलब्धिहरू कसरी एउटा देशको उपलब्धि अर्को देशमा कसरी ल्याउने होइन, चाहे त्यो आर्थिक होस्, चाहे त्यो नयाँ प्रविधि होस्, चाहे त्यो कुनै सिप विषय होस्, त्यो चाहिँ हामीले कसरी प्रवेश गर्न सक्छौँ देशमा र नेपाली महिलाहरूले कसरी त्यसबाट चाहिँ फाइदा लिन सक्छन्, कसरी उनीहरूले पनि आफ्नो व्यवसायमा केही न केही टेवा र समर्थन पाउँछन् भनेर हामीले त्यस्तो कामहरू गर्छौँ।
हजुर
म भर्खरै अस्ति कति एक महिना पनि भएको छैन, अस्ति विशाखापट्टनम गयौँ हामी होइन, र विशाखापट्टनममा गएर हामीले चाहिँ यो त्यहाँको वाणिज्य मन्त्रीसँग एउटा एमओयु पनि गऱ्यौँ र त्यहाँको मुख्यमन्त्री चन्द्रबाबु नाइडूले 100 रोपनी जग्गा दिनुभयो उहाँले।
हजुर हजुर
महिला उद्यमीहरू जति छन् यो साग क्षेत्रको, त्यहाँ चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय महिला उद्यमी ट्रेड सेन्टर स्थापना गर्ने र त्यहाँ चाहिँ सबै देशका महिलाहरूले आफ्नो जति व्यवसायमा भएका जति छन् त्यो बजार विस्तार कसरी गर्ने त्यहाँको वस्तुहरूको हाम्रो होइन। त्यसकारण यो चाहिँ 2 वर्षको परियोजना हो र त्यहाँबाट चाहिँ अरू ठुल्ठुला उद्योगहरूसँग कसरी हामीले महिलाहरूको सञ्जाल बढाउने, महिलाहरूको उद्योग कसरी अगाडि बढाउने भनेर भर्खर एमओयु गऱ्यौँ।
हजुर
त्यो एउटा ठुलो उपलब्धि हो, किनभने हाम्रो नेपाली महिलाहरूको कुरा, नेपाली महिला उद्यमी मात्रै नभनौँ, अरू देशको महिला उद्यमीहरू पनि के छन्, सानाको कुरा गरेको, बजार पाएनौँ, नयाँ सिपको खाँचो छ भनेपछि त्यो एउटा ठुलो अवसर हुन्छ।
हजुर हजुर हजुर।
त्यस कारण त्यो चाहिँ मलाई लाग्छ महिला हाम्रो जुन South Asian Women Development Forum छ त्यसको चाहिँ एउटा ठुलो उपलब्धि चाहिँ हामीले फड्को मार्यौँ जस्तो लाग्छ। यो अन्तर्राष्ट्रिय महिला उद्यमी जुन ट्रेड सेन्टरको हामीले स्थापना गर्दछौँ त्यो चाहिँ एउटा निकै ठुलो उपलब्धि हो।
नेपालमा के कस्ता खालका यस्ता उद्यमशीलतामा महिलाहरूको सक्रियता छ, अलिकति त्यो विषयमा जानकारी गराइदिनुहोस् न।
अब प्राय हाम्रो महिला उद्यमीहरू चाहिँ अलिकति भनौँ न सीमित व्यवसायमै हुनुहुन्छ कि, अब जस्तो हस्तकला भयो होइन, अनि अब सानो सानो उद्योगमा, अनि अब कृषि क्षेत्रमा, तर त्योभन्दा बाहिर पनि निस्किनु पर्यो होइन।
हजुर हजुर।
अरू पनि धेरै व्यवसाय छन्। उदाहरणको लागि जस्तो अब हाइड्रो पावर भन्छु, हाइड्रो पावर त एउटा नयाँ भनौँ न व्यवसाय हो, तर के भयो भने त्यो पुरुषमै स्वतः विभाजित भयो कि त्यो त पुरुषहरूले सुरुदेखि त्यसमा ज्ञान कसैको पनि छैन नि, सिक्ने कुरा हो होइन। हाइड्रो पावर भन्ने कुरा सबैले पढेर सिकेर व्यवसाय स्थापना गर्ने हो, तर त्यो पनि आफैमा अब यो चाहिँ पुरुषको क्षेत्र हो, महिलाको होइन भनेर त्यो आफैमा विभाजित भइसक्यो। यस्तो हुनु भएन कि।
सायद ठुलो लगानी आँट।
त्यसकारण यो ठुलो कुरामा पुरुष, सानो कुरामा महिला, त्यसबाट हामी चाहिँ निस्किनु पर्यो कि अलिकति सानो होइन, महिलाहरू पनि के भने सक्षम छन्, ठुलो होस् मझौला होस् सानो, सानोमा त छँदैछन्, त्योभन्दा माथि आउन सक्छौँ र गर्न सक्छौँ भन्ने पनि महिलाहरूले त्यो मलाई लाग्छ अवसर पाएर महिलाहरूमा विश्वासको वातावरण आयो भने त्यो चाहिँ अवश्य हुनसक्छ।
हजुर।
किनभने परिवारमा पनि अलिकति सङ्कुचित सोच हुन्छ कि पुरुषमा लगानी गर्न अलिकता परिवार पनि कस्तो अलिकति ढुक्क भयो जस्तो लाग्छ, महिलामा चाहिँ अलिकति लगानी गर्नु पऱ्यो भने व्यवसायको लागि के हो कसो हो, टाट पल्टिने हो कि होइन, भरे ऋण बोक्नु पर्ला कि होइन, त्यही ऋण पुरुषकोमा भयो भने त्यो ठिकै छ, त्यही ऋण महिलामा आयो भने फेरि त्यसको सोच्ने तरिका, त्यसलाई व्याख्या गर्ने तरिका नै अर्कै दृष्टिकोणले हेर्ने गरिन्छ।
शङ्का, हजुर हजुर। र यो कुरा गर्दै गर्दाखेरि म अलिकति यहाँको व्यक्तिगत कुरालाई जोड्न चाहन्छु, विवाह प्रसङ्गलाई जोड्न चाहन्छु। कतिजना सन्तान, विवाह कसरी संयोग जोड्यो अलिकति बताइदिनुहोस् न छोटकरीमा।
अब मेरो विवाह चाहिँ 22 वर्ष अगाडि भएको, अनि एउटा छोरी एउटा छोरा।
हजुर
छोरी चाहिँ अमेरिकामा कलेजमा छन् अनि छोरा चाहिँ स्कुलमै छ, इन्डियामा पढ्छन्।
हजुर हजुर
अब मेरो श्रीमान चाहिँ निर्माण व्यवसायी, उहाँ पनि व्यवसायी नै हो र उहाँ चाहिँ यो के अरे नगर विकास कोषको पनि अध्यक्ष हो उहाँ। र
हजुर। यो कुरा गर्दै गर्दा मैले किन यो कुरालाई अलिकति जोडेको भने, जस्तो कामकाजी महिलाको कुरा गरिरहेछु म होइन, त्यो कारणले विवाह प्रसङ्गलाई जोडेको। जस्तो आजको दिनमा निकै कामकाजी महिलाहरू हुनुहुन्छ, उद्यमशीलतामा भनौँ या व्यापार होइन या जागिर, विभिन्न क्षेत्रमा महिलाहरू हुनुहुन्छ, कामकाजी महिलाहरू हुनुहुन्छ र समय व्यवस्थापनका कुराहरू पनि हुन्छन् धेरै कुराहरूले गर्दाखेरि। र आजको दिनमा पनि परिवारले सहयोग गर्ने नगर्ने त्यो कारणले गर्दाखेरि काम छोड्नुपर्ने भन्ने कुरा आउँछ। यद्यपि त्यो त्यति धेरै खासै अहिलेको त्यो विषय त होइन, र पनि अझै पनि ग्रामीण परिवेशमा ती कारणले गर्दाखेरि पनि महिलाहरू अलिकति पछाडि पर्नु परेको अवस्था हुन्छ। तर यहाँको समयमा दुवैजना निर्माण व्यवसायी कसरी तारतम्यता मिल्यो, कसरी घर परिवारलाई सँगसँगै लानुभयो, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, अब मेरो श्रीमानले मलाई भेट्दाखेरि म एउटा भनौँ न म काम गरिरहेको महिला थिएँ होइन, व्यवसायमा लागिसकेको थिएँ महिला थिएँ, त्यसरी हाम्रो चाहिँ परिचय भयो। र मलाई के लाग्छ भने यदि महिलाले विवाह अगाडि केही गरिसकेको छ भने त्यो विवाहको बन्धनमा पर्दाखेरि पनि त्यो उसको जुन एउटा पहिचान बनाइसकेको छ कुनै पनि परिवारले होइन अब रोक्नुपर्छ भन्छ जस्तो लाग्दैन मलाई होइन। र मेरो श्रीमान पनि एकदमै अलिकति महिला केही गरून् होइन, आफ्नै एउटा पहिचान भएको महिला जीवनसाथी हुनु राम्रो हो भन्ने त्यो सोचको व्यक्ति भएको हुनाले हाम्रो दुईजनाको चाहिँ सोच मिल्यो जस्तो लाग्छ कि केही बन्नुपर्छ, केही गर्नुपर्छ होइन, पुरुषले मात्र होइन महिलाले पनि आफ्नो स्तरबाट भन्ने एउटा त्यो सोच मिल्यो। अनि अर्को चाहिँ के हो भने बिहाको बन्धन भएपछि अब पारिवारिक जिम्मेवारी त आइहाल्छ, तर अब त्यसलाई कसरी आफूले म्यानेज गर्ने कुरा हो जस्तो लाग्छ होइन।
अवश्य पनि।
अनि फेरि नेपालमा त अलिकति के छ भने अब भनौँ न सासू ससुरा बुवा आमा होइन, त्यो हुँदाखेरि त्यो पनि अलिकति त्यसले गर्दा अलिकति फराकिलो पनि हुन्छ।
हजुर, संयुक्त फ्यामिलीमा बस्ने। हजुर
त्यसले गर्दा मैले विवाह गरेर परिवारभित्र बस्दाखेरि पनि मैले आफ्नो अवसरहरू चाहिँ गुमाउनु परेन।
मैले त्यसलाई निरन्तरता नै दिन पाएँ। जस्तो मलाई एकदमै एउटा म समाचार पढ्ने एकदम मलाई रहर थियो कि इङ्ग्लिस न्युज रिडर हुने एकदम रहर थियो। मैले विवाह गरेर बच्चा पाएपछि मैले 5 वर्ष रेडियो नेपालमा इङ्ग्लिस न्युज पढेँ होइन, त्यो रहर पनि पुऱ्याएँ मैले। त्यसले गर्दाखेरि मेरा रहरहरू, मेरा चाहनाहरू चाहिँ मैले ब्रेक चाहिँ लगाइनँ। मैले त्यो चाहिँ मलाई के लाग्यो भने त्यसको आवश्यकतै छैन नि, किनभने 12 घन्टा घरमा बस्नु पर्दैन कि तपाईँ 4 घन्टा बसेर पनि 10 घन्टाको काम सकेर हिँड्न सक्नुहुन्छ कि। त्यो आफू कतिको त्यसलाई त्यो परिस्थितिलाई कतिकै आफूले ह्यान्डल गर्नु सक्छ त्यसमा फरक पर्छ कि।
2 दशक अघिसम्म सामान्यतया महिलाले आफ्नै अग्रसरतामा कुनै उद्यम सञ्चालन गर्न सक्छन् र भन्ने सोच राख्ने बताउने प्रमिला अहिले समय निकै परिवर्तन भइसकेको सुनाउँछिन्। तर ठूला परियोजनामा महिलाहरू अझै संलग्न नभएको बताउने प्रमिला अब सानातिना उद्योगमा मात्र सीमित हुन नहुने जिकिर गर्छिन्। महिलाहरूको क्षेत्रमा अहिले पनि उत्तिकै सक्रिय प्रमिलाको जोश र जाँगर साँच्चीकै सराहनीय छ। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।